हेर केटा हौ, मेरो आइडिया पनि तिमीहरूलाई भनिहालेँ, अब पैसा पनि कसरी कमाउने त्यो पनि भनिहालेँ। अब यो कुरा हामी बाहेक अरू कसैलाई थाहा हुनु भएन।
चिन्ता नगर्ने विक्रम यार, यो कुरा हामी बाहेक अरू कसैसँग सेयर हुँदैन।
हेर केटाहरू, अब हामी पैसा कमाउँछौँ, मालामाल हुन्छौँ, तर संसारले हेर्ने दृष्टिकोणै फरक हुन्छ यार।
यो विक्रमले यो आइडिया कसरी ल्यायो?
ए टुपी, 4-4 वर्ष विदेशमा त्यत्तिकै पढ्या हो मैले।
हेर केटाहरू, यो विक्रमले दिएको आइडियाले हामी पैसा कमाउँछौँ, मालामाल हुन्छौँ, अनि यो समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ यार।
यो टुप्पीले यसलाई चिनेकै छैन। पहिलाको विक्रम कुमार होइन, अहिलेको मिस्टर बिके हो, बिके हो।
हँ, यो विक्रम कुमार तामाङ विदेश गएर कसरी बिके भयो? बिके भनेको त विश्वकर्मा हो।
हेर न यसको ताल, बिकी भनेको विश्वकर्मा होइन, बिकी भनेको विक्रम कुमार हो।
कृष्ण,
कसरी थाहा भयो म नै हो भनेर?
तिमी बाहेक अरू कसले आँट गर्छ र मेरो आँखा छोप्ने?
हो र,
तिम्रो स्वर कसरी यस्तो भयो?
हेर न, चिसो लागेर घाँटी ख्याप्पो भइरहेको थियो, रातभरि खोकेको स्वरै सुक्यो भने।
झुट बोल्यौ तिमीले।
साँच्ची हो भने।
कसरी यस्तो भयो भन्ने कुरा मलाई थाहा छ।
लु भन त, कसरी भयो?
तिम्रो बुढी घर छोडेर हिँडेको पिरले तिमी रातभर रोएर यस्तो भएको। हुर्र उडेर जाने चरीलाई सम्झेर तिमी आफ्नो स्वास्थ्य किन बिगार्छौ कृष्ण?
वाइत कुरो नगर, छोडेर जानेले त छोडेर गयो, तिमी पनि यस्तो कुरो कुराएर चोटमाथि चोट पुऱ्याउँछौ।
सरी कृष्ण, मैले त ठट्टा पो गरेकी त, तिमी त साँच्चैकै सिरियस भयो।
सिरियस नभएर के गर्नु, तिमी यस्तै कुरो गर्छौ। आ छोडिदेऊ यो कुरा, बरु भन तिम्रो के छ?
हेर न कृष्ण, दोर्जेले पनि असाध्यै मन पराउँछु भन्छ, बाले पनि उसलाई बिहे गरेर पठाउने भनेर वचन दिनुभएको छ अरे। म के गरौँ के?
दोर्जेले तिमीलाई मन पराउँछ, बाले नि बिहे गरेर जाऊ भनेपछि खुरुक्क बिहे गरेर गयो भइहाल्यो नि।
कस्तो कुरा गर्छौ कि तिमी? बिहे भनेको के बच्चाको खेल हो? मेरो पनि त आफ्नो इच्छा चाहना हुनु पर्यो, मैले पनि त उसलाई मन पराउनु पर्यो, उसले मात्र मलाई मन पराएर हुन्छ?
मैले त जिस्केर पो भनेको, तिमी त साँच्चीकै रिसायो।
कृष्ण, मेरो आँखामा के पर्यो हेर त।
के भयो के भयो आमा? हो ठिक भयो,
अँ ठिक भयो। अनि कृष्ण, तिमी पनि त बिहे गर्ने होला नि त अब। जिन्दगीको यात्रा धेरै लामो छ, दुःख सुखमा साथ दिने एउटा साथी त चाहिन्छ नि।
बिहे त गर्नु पर्ला, तर
तिमी बिहे गर्छु मात्र भन न, राम्री सुशील घर गरी खाने केटी खोज्ने जिम्मा मेरो भयो। बरु भन, तिमीलाई कस्तो केटी मनपर्छ?
मलाई तिमी जस्तै राम्री र सुशील केटी खोजिदेऊ न।
मै जस्ती? मै जस्ती चाहिँ किन चाहियो नि? मै छँदैछु त, के म तिम्रो हुन लायक छैन र?
तिमी त लाखौँमा एक हो नि।
कृष्ण, हामी दुईजना यहाँ बसेर यसरी गफ गरेको गाउँलेहरूले देख्यो भने हामीलाई के भन्लान्?
यो कस्तो जिन्दगी।
म पढेकी छु, बाठी पनि छु, मेरो दिमाग पनि तेजिलो छ। मलाई पैसा दिनुहोस् न, मैले गेम खेलेर जितेर पैसा ल्याउँछ नि, हामी धनी भइहाल्छौँ नि।
कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार। अब देश खाएर शेष भएका मान्छेहरू गेम खेलाउन आएको छ भन्छन्, तैँले त कसरी जित्छस्? मलाई त विश्वासै लाग्दैन यो कुरो।
बा, तपाईँको यो छोरी तपाईँले सोचे जति त्यति पनि कमजोर छैन। एकचोटि पैसा दिएर त पठाउनुहोस्। तपाईँको यो छोरीको दिमाग र आइडियाले खेल्न जित्ने त कुरै छैन नि।
खै म कसरी विश्वास गरौँ? तिनीहरू तँभन्दा धेरै बाठा छन्। खेल भनेको एउटा नसा हो, नसा लागेपछि छुटाउन गाह्रो हुन्छ। खेल्नको लागि म एक पैसा पनि दिन्न।
कसरी पैसा फुत्काउनुपर्छ त्यो त मलाई थाहा छ।
ए छोरी, के सम्झिरहेको? भोक लागिसक्यो, खाना पस्किन।
बा, मैले भनिदिएको छु, मलाई अर्को थाहा छैन, मलाई जसरी पनि पैसा चाहियो।
छिटो खाना पस्किन, यहाँ भोक लागिसक्यो।
नमस्ते काका।
ए नमस्ते विक्रम बाबु, अनि बाहिरबाट कहिले आयो त?
2-4 दिन भयो। अनि कारसङ काका, के छ हालखबर?
के हुनु, गाउँले जीवन, घाँस दाउरा मेलोभात यही त हो।
जमा त कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू भने उही पुरानो कुरा र उही पुरानो काममा अल्झिराख्नु भएको छ।
के गर्नु, हामी गरिबहरूले दुःख नगरी मुखमा माट मिल्दैन।
यस्तै हो भने तपाईँले मात्र होइन कि तपाईँको छोरा नातिले पनि यस्तै दुःख पाउँछ।
के गर्नु विक्रम बाबु, धन कमाउनुलाई सहर जाउँ भने उमेरले डाँडो काट्न लागिसक्यो।
धन कमाउन सहर जानु पर्दैन, जहाँ इच्छा त्यहीँ उपाय। तपाईँ धन कमाउने इच्छा मात्र राख्नुहोस्, मसँग उपायहरू धेरै छन्।
कस्तो उपाय विक्रम बाबु, भन्न मिल्छ भनेदेखि भन।
भइहाल्छ नि। हेर्नुहोस् काका, यही गाउँलेहरूको दुःख हेर्न नसकेर मैले एउटा खेल खेलाउँदैछु।
ए त्यसो भए मैले पनि गेम खेल्न मिल्छ र?
कस्तो कुरो गर्नुहोस्, तपाईँले खेल्न नपाउने कुरै छैन। त्यसमा तपाईँ पनि आउन सक्नुहुन्छ, आउनुहोस्, गेम जित्नुहोस्, पैसा लानुहोस्। फेरि तपाईँहरूको लागि भनेर मैले यो गेमको आयोजन गरेको छु। ल त काका, म गएँ, उतै भेटौँला, उता आउनुपर्छ है।
अब हाम्रो दुःख दिन गए जस्तो छ।
दर्जे, ए दर्जे,
किन लाग्बा?
तिमीसँग एउटा गोप्य कुरा छ, यहाँ आउन, यहाँ आउन।
के कुरा?
ऊ गोप्य कुरा छ कि
खोइ के गोप्य कुरा भनि हौ?
त्यही त नि, के कुरा हो?
के कुरा हो भन।
तेरो त्यो मैच्याङ कृष्णसँग मुख जोडेर बसिरहेछ, मलाई चाहिँ कस्तो लाज लाग्यो।
ए त्यसलाई के गर्नुपर्छ मैले जानेछु।
यो कस्तो जिन्दगी।
साने कता हिँडेको?
साथीहरूलाई भेट्न जानु लाग्यो बा।
पर्दैन जान साथीहरूलाई भेट्न, पर्दैन।
एकछिन भेटेर आउँछु है।
उता बारीमा आमा एक्लै छ, आमाले गएर काम सघाउनु छैन, खालि लखर लखर गाउँ डुलेको छ।
म आमालाई थकाइहाल्छु। लु आमा पनि आइहाल्यो नि।
ए साने, हे भगवान्, कहिले कसो के बिगारेको छ, कहिले कसो के उपद्रो गरेको छ, यसले त कहिले पनि सुख र शान्तिसँग बाँच्न हुने कुरो।
No, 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 no.
100मा 10,000 है, 100मा 10,000 खेल खुल्यो। 100 रुपियाँले 10,000 जितेर लैजानु होला।
1 1
100मा 10,000, 100मा 10,000 है, 100मा 10,000। ल साथीहरू,
3 3
100मा 10,000, 100मा 10,000, 100मा 10,000 है।
9 9 मिलेन।
1 र 3 जोड त 4 भयो, 4 र 9 जोड त 13 भयो, यहाँ त 139 छ। तपाईँको मिलेर ल जानुहोस् तपाईँ।
लाउरेले काहीँ पनि हारे त नि, यहाँ पो हारिदियो।
ल जाऊ।
ल 100मा 10,000, 100मा 10,000 जितेर लैजानु होला। जसले खेल खेले त्यसले जितेर लग्यो है।
अब के गरेको यो?
ल
यो खेल खेल्यो भने 10,000 पाउँछ सहीले।
यो खेल खेलेको सानी। ल है, 100मा 10,000 हो।
100 रुपियाँ हालेर 10,000। मसँग पैसै छैन, म पैसा लिएर आउँछु है।
ल ल ल छिटो आऊ है, छिटो आऊ।
ल ल ल छिटो आऊ है, बरु सिद्धिन्छ है।
के भयो?
छै सालै समस्या परेको छ टुप्पी।
के समस्या पर्यो हौ तँलाई?
सुन्न, मसँग पैसा छैन, छ भने मलाई थाहा पत्ती लिएन।
छैन मसँग त। बरु यसो गर्न, त्यो रितासँग छ के पैसा? त्यो रिताले दिन्छ तँलाई, कति माया पनि गरिदिन्छ तँलाई। अस्ति भन्दै थिएँ मलाई त सानैको कस्तो माया लाग्छ भन्दै थिएँ, जा न त्यसले दिन्छ के तँलाई पैसा पनि।
ए होला रितासँग टन्नै पैसा त
हो नि, टन्नै छ रितासँग कति छ पैसा, अस्ति मै त दिएको।
ल
कति चाहिँ गएर मागिहाल के दिन्छ।
हो नि त, म अब रितासँग गएर पैसा माग्छु है त।
ल ल
ल ठिक गली, तैँले ठिक गली त मलाई। ल टुप्पी, तैँले धेरै राम्रो गली, रितासँग पैसा त भन्छ। अब म गएँ।
फेरि
लिता कस्तो भेट भयो बाटैमा। सुन्न, तँलाई एउटा कुरा भन्छु नि।
त जहिले नि एउटा कुरा भन्छु भनेर जहिले बदमासी कुरा मात्र भन्छस्, के कुरा हो?
नलिता न त्यस्तो कुरा गर्दिनँ क्या आज। आज तँलाई म अर्कै कुरा गर्छु।
के हो अर्कै कुरा? छिटो भन्।
सुन्न, हाम्रो यो गाउँमा एउटा नयाँ खालको गेम आएको छ अहिले के, पैसा हालेर खेलेपछि पैसा दिँदिन त अहिले धेरै पैसा। त्यही भएर सुन्न, मसँग पैसै छैन, मलाई अलिकति पैसा लेन।
मसँग छैन पैसा, कहाँबाट आउँछ मसँग पैसा चाहिँ? आफूले त बाको गोजीबाट पैसा चोरेर ल्याएकी छु, कहाँबाट दिने यसलाई?
ओइ कता होला कि?
कतै पनि हराएको छैन, मलाई घर जानु ढिलो भएछ।
सुन्न, मलाई त्यति सहयोग गर्दैन।
मसँग छैन पैसा, तँलाई चाहिँ कसले भन्यो भने त मसँग पैसा आउँछ भनेर?
तँसँग पैसा छ अरे, मलाई टुप्पीले भनेको।
ए त अब हुँदा हुँदा टुप्पीको कुरा सुनेर मसँग पैसा माग्न आइस्? त्यसले भने भए त त्यहीसँग माग्न जा पैसा, मसँग छैन पैसा सैसा।
हेर्न, एउटा साथीलाई पनि सहयोग गर्दिनँ, कस्तो म फेरि
बरु तँ चाहिँ मलाई दिएर सहयोग गर्न, म पनि जान्छु खेल्न।
यस्तो पनि तानी हो? ल त्यसो भए यस्तो गर्छु म बाटोमा गएर पैसा माग्छु, अनि तलमा गएर खेल्नु पर्छ।
ल मलाई नि पुग्ने माग ल पैसा।
ल म जान्छु है त, म बाटोमा पैसा माग्छु नि। हेल फेरि खेलेर जित्यो भने मलाई पनि दिन पर्छ नि। ल
राम्रोसँग जा है।
यो कस्तो जिन्दगी।
आमा, ए आमै, ए बा, होइन कहाँ गयो त? ल ल, यता पनि धोका लागेका छन्, यता पनि धोका लाग्छन्, होइन हामीलाई बाबामा कहाँ गयो त आज?
ओइ किन एक्लै बरबराइरहेको, के भयो तँलाई?
गौली, तैँले मेरो बाला देखिन्?
ए गेम खेल्दै?
हजुर गेम हो।
कति पैसा?
100 रुपियाँ। 100 रुपियाँमा 10,000 जितेर लैजानुहोस् न। हजुर 100मा 10,000 है, 100को 10,000, 100को 10,000, 100मा 10,000 जितेर लैजानु, मालामाल हुनु भाइ। 100मा 10,000।
कसरी खेल्ने?
यति मात्रै एउटा अक्षर अङ्क चेन्ज गरेर यति मिलाउन सक्यो भने तपाईँले 10,000 पाउनुहुन्छ।
एउटा मैले एउटा चिन्ह बदल्यो भने 10,000 पाउँछ होइन? ल यसलाई बदलिदिउँ न। के भयो? ल चिन्ह बदले। ल खै देऊ 10,000।
हिसाब मिल्यो?
तपाईँको भएन यो, तपाईँले एउटा मात्र चिन्ह मेटाउनु पर्ने, तपाईँले दुईवटा मेटाउनु भएको छ, तपाईँको मिलेन, तपाईँ जानुहोस्।
ल 100को 10,000 है, 100को 10,000, 100को 10,000।
गौली, तँसँग अलिकति पैसा छ भने मलाई थाहा पत्ती लेन, म गेम खेलेर जितेँ ल, अनि तँलाई दिन्छु कि।
पर्दैन खेल्न, यो संसारमा खेलेर को ठुलो भएको छ र? नखेल्न जुवा र तास, धनको नाश, जीवनको बनिबास भन्ने गीत सुनेको छैनस्? अरू कामको लागि पैसा माग म दिन्छु, खेल्नको लागि चाहिँ म पैसा दिन्न नि फेरि।
त्यसो नभन्न गौली, अब मलाई अप्ठ्यारो पर्दा दुःख पर्दा तैँले साथ नदिए कसले दिन्छ भन् त? मेरो साथी भनेकै तँ त हो नि।
यो साने कति जिदी छ भने नि, उसले भने चाहिँ भन्यो भन्यो, अर्कासँग छ छैन पैसा पखै उता पर।
No, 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 no.
अब पैसा पनि त्यस्तोमा लाग्छ नि?
राख्छ नि।
के को लागि?
सुरक्षाको लागि।
ए ठुलोताको लागि।
ओइ तँ चाहिँ के गर्ला?
अघि भर्खर तैँले भनेको होइन ठुलोताको लागि, त्यही बेला लागेको। ल म गएँ है।
केटा यो केटो त के
No, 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 no.
ल म गएँ है।
जितेर आएर तँलाई यति पैसा ल्याइदिन्छु नि।
ल्याइदिनुहोस् है यति।
ल म गएँ ल।
जितेर आइज है।
सयमा 10,000 है, सयमा 10,000।
ल म खेल्छु यो गेम।
ल पैसा दिने यता। ले छ पैसा त बुढोले।
कसरी खेल्ने यो गेम?
ल यता सुन्नुहोस्, यति मात्रै अङ्क वा अक्षर चेन्ज गरेर यो अङ्क मिलाउन सक्नु भने तपाईँले 10,000 पाउनुहुन्छ।
ए सयमा 10,000 है, सयमा 10,000। 100 रुपियाँलाई 10,000 जित्नुहोस्, लैजानुहोस्, मालामाल बन्नुहोस्।
3 दुना 6 1 7 भयो। यहाँ त 139 छ, तपाईँको भएन, तपाईँ जानुहोस्।
ल ल जानु, तपाईँको भएन, अर्को आउँछ अब।
सयमा 10,000 है, सयमा 10,000 लैजानुहोस्।
अब गाउँको मान्छे सबै आउँछ, अब हामी मालामाल हुन्छौँ। अब
भइहाल्छ नि, यत्रो पैसा कमाइसके।
ए बाबु, तैँले मेरो खल्तीबाट पैसा झिकेको हो?
छैन, मलाई पैसा चाहियो त तपाईँलाई मागिहाल्थ्यो नि। न रिताले पो झिक्यो कि?
के झिक्थ्यो रिताले? अहिलेसम्म यो घरमा सियोसम्म हराएको थिएन, आज मेरो खल्ती पैसा गायब।
मलाई थाहा छैन बा, रिताले झिक्यो होला।
अब त्यति पैसाको लागि यो घरमा चोर आएन होला।
खोइ बा, मलाई त थाहा छैन, मेरो विचारमा त्यही रिताले झिकेको हुनुपर्छ।
खै कसलाई दोष दिनु अब, आफ्नो पैसा हराएको छ। ल बाबु, त घर हेर्दै गर, म यसो गाउँ घुमेर आउँछु।
यो कस्तो जिन्दगी।
कोही छ?
यो गेम म पनि खेल्छु।
पैसा निकाल्नुहोस्, ल खेल्नुहोस्, खेल खेलेर 10,000 जितेर लैजानुहोस्।
अब यो गेम मैले कसरी खेल्ने?
ल यता हेर्नुहोस्, यति अक्षर वा अङ्क मात्रै एउटा अक्षर चेन्ज गरेर यति मिलाउन सक्नु भने 10,000 पाउनुहुन्छ।
चेन्ज
1 1 2 4 3, यहाँ जम्मा 11,243 छ, यहाँ 139 छ। तपाईँको भएन, तपाईँ जानुहोस्।
तरिका।
ए बाबु, मैले नि यो खेल खेल्न पाउँछु?
पाइन्छ पाइन्छ बा, खेल्न पाइन्छ।
मसँग त पैसा छैन, बुढो मान्छे।
पैसा नभए खेल खेल्न
पाउँदैन, पैसा नभए।
म बुढो मान्छे, गाडीमा नि छुट हुन्छ, हस्पिटलमा नि पैसा लाग्दैन। यहाँ पनि त मैले निःशुल्क खेल्न पाउँछु होला नि त बाबु।
छुट छैन बाबु, छैन।
यो बुढो ल
10,000 जितेर लैजानु है।
खेल्न पाउँदैन, तपाईँ जानुहोस्।
सयको 10,000, सयमा 10,000 जितेर मालामाल हुनुहोस् है, सयमा 10,000 जितेर मालामाल हुनुहोस्।
ल अब म पनि खेल्छु नि। ए पैसा ल्याएको छु गौलीले देखि मलाई।
साने ल्याउ, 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 ल्याउ। यहाँ ल्याउ, पैसा यहाँ ल्याउ।
ल
ल ल 10,000 जितेर लैजाऊ ल।
कसरी खेल्ने यो?
ल यता हेर्नुहोस्, यति मात्रै अक्षर वा
मलाई थाहा भइसक्यो, अघि मैले थोरै लगाएको हो। म बनाउँछु। अब कता बेला ठुली गलम भने ल अब म मिलाउँछु है।
ल सानेको दिमाग कतिको चर्को रहेछ हेरौँ न।
ल ल म मिलाउँछु है, मिलाउँछु, हिँड्दै गला। कताले मिलाउने? यहाँ दुईटा धल्का छन्, एउटा यो धल्को, एउटा यो धल्को, यहाँ पनि एउटा यो धल्को, एउटा यो धल्को। अब एउटा धल्कोलाई एउटा धल्को चेन्ज गर्ने है।
एउटा
धल्को, यो धल्कोलाई मैले चेन्ज गरिदिएँ है, यो माथिको धल्कोलाई। यसलाई त डोलेर लाख्नु पर्यो नि, यसलाई त डोल्नु पर्यो यहाँ। अब यहाँबाट निकालेको त्यो धल्कोलाई मैले, यहाँबाट निकालेको धल्कोलाई मैले कहाँ लगेर लाखौँ भने कहाँ लाखौँ, म यहाँ लाखिदिन्छु त्यो धल्को। अब 1 ताल 2 माइनस 3 गल्ला मिल्यो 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 मिल्यो।
कहाँ मिल्यो?
किन मिलेन? यहाँ हेर, यहाँ हेर, डोल। यो यो त यो घटा त कति हुन्छ?
कसरी मिल्यो?
मिलोले दतलाले दतलाल त।
ए हिसाब गरे केटा,
हिसाब गरे।
मिलेन जस्तो।
मिल्यो, मिल्यो नि।
ठ्याक्कै।
ए मिलेन पैसा, नदेन पैसा, पैसा खतम गरे नि यिनीहरूले।